सक्नुहुन्छ साथीहरू, यो ब्रिज चाहिँ हाम्रो कम्प्लिटली जोइन्ट भइसकेको छ हैन। अगाडिको भागमा तपाईहरू हेर्न सक्नुहुन्छ, जुन बिचमा ग्याप छ यसमा चाहिँ हाम्रो गर्डर आउनेछ हैन दुईटै साइडमा भने। अगाडिको साइडमा चाहिँ हाम्रो दुईटा सुरुङ मार्ग रहेको छ हैन। यो चाहिँ हाम्रो निजगढतर्फ जाने बाटो रहेको छ भने यो सुरुङको काम चाहिँ हाम्रो चलिराखेको छ हैन। भित्र लाइटहरू जोड्ने काम भइराखेको छ, फिनिसिङ गर्ने काम भइराखेको छ भने यो चाहिँ हाम्रो सुरुङ दुईटै ब्रेक थ्रु भएको एक वर्षभन्दा बढी भइसकेको छ हैन। तपाईहरूलाई देखाउने कोसिस गरिराखेको छु हैन। यहाँबाट ब्रिज यस्तो देखिन्छ साथीहरू हैन। यस गर्डर लन्चिङ क्रेनले चाहिँ हाम्रो गर्डर राख्ने काम सम्पन्न गरिसकेको छ हैन। गर्डर राखिसकेपछि त्यसको माथि सानो सानो स्ल्याबको टुक्रा राखिएको छ। अब यसमा चाहिँ डन्डी बान्ने काम सुरु भइसकेको छ। अर्को साइडबाट हेर्न सक्नुहुन्छ। अनि डन्डी बाँधिसकेपछि यसको माथि चाहिँ हाम्रो ढलान हुनेछ। यसरी नै हाम्रो काम चलिराखेको छ साथीहरू। यो चाहिँ हाम्रो फर्मा लगाउने मेसिन हैन, यसको काम सकिसकेको छ। हेर्न सक्नुहुन्छ कतिको हेभी छ कि, एकदमै हेभी छ गाइज हैन। यो खोलिसकिएको छ भने अब तपाईहरू अनुमान लगाउनुहोस् कति चौडा होला यो हाम्रो ब्रिज। म ठ्याक्क अहिले बिचमा छु हैन, हेर्न सक्नुहुन्छ कतिको चौडा होला, आफै तपाईहरू गेस गर्नुहोला। हेर्न सक्नुहुन्छ यहाँदेखि पनि म कतिको हाइटमा छु। हुन्छ साथीहरू, आजको अपडेट यति नै। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।